दुवै खुट्टाले भुइँमा दह्रो टेकौँ। दायाँ खुट्टा अगाडि, बायाँ खुट्टा पछाडि लगेर कुर्कुच्चा अलिकति उचालेर अगाडि ल्याऔँ। सास लिँदै हात माथि उचालौँ। कानलाई नछोइकन कुम हल्का छोडौँ। कम्मर सिधा अगाडि फर्काऔँ। अब गहिरो सास लियौँ। सास लिँदै हात फैलाऔँ सैनिक झैँ। दायाँ घुँडा सिधा दायाँ कुर्कुच्चाको माथि हुनुपर्छ। कुम तल झारौँ। बायाँ खुट्टाले दरिलो टेकौँ। सास लिँदै बायाँ हात बायाँ तिघ्रामा लगौँ। दायाँ हात तबसम्म माथि लगौँ जबसम्म दायाँ शरीरको भाग तन्केको महसुस हुँदैन। जहाँ शरीरमा बढी सनसनीको अनुभव हुन्छ, सासलाई सोही दिशामा लगौँ। सास फ्याँक्दै दायाँ हात दायाँ खुट्टामा, बायाँ हात आकाशतिर लगौँ। बायाँ कुम अलिकति पछाडि ल्याऔँ। एक नासले नियमित रूपमा सास लियौँ। दायाँ घुँडा दायाँ कुर्कुच्चाको सिधा माथि राखौँ र हातहरू फैलाऔँ। सास फ्याँक्दै दुवै खुट्टा अगाडि ल्याऔँ अनि हात जोडेर छाती अगाडि राखौँ। अब हामी अर्कोपट्टि गरौँ। बायाँ खुट्टा अगाडि, दायाँ खुट्टा पछाडि लगेर कुर्कुच्चा अलिकति उचालेर अगाडि ल्याऔँ। सास लिँदै हात माथि आकाशतर्फ लगौँ। हल्का रूपमा नछुने गरेर कुम कान नछुने गरी छोडौँ। कम्मर सिधा अगाडि फर्काऔँ। सास फेरौँ। सास लियौँ, दुवै हात फैलाऔँ। बायाँ घुँडा र बायाँ पाइतला सिधा राखौँ। दायाँ पाइतला दह्रो टेकौँ। एक नासले गहिरो सास लियौँ। सास लिँदै दायाँ हात दायाँ तिघ्रामा राखौँ। बायाँ हात माथि गरौँ र बायाँ शरीरको भाग तन्केको महसुस गरौँ। आनन्द लियौँ। गहिरो सास फेरौँ। सास फ्याँक्दै बायाँ हात बायाँ खुट्टामा राखौँ र दायाँ हात आकाशतर्फ लगौँ। टाउकोले हत्केलाको माथि अथवा भुइँमा हेरौँ। जस्तो सजिलो हुन्छ गर्दनलाई त्यस्तै गरौँ। सास लिँदै अब दुवै हात फैलाऔँ सैनिक झैँ। सास फ्याँक्दै दुवै खुट्टा अगाडि सारौँ र दुवै हात जोडेर छाती अगाडि राखौँ। दुवै खुट्टालाई मजाले फाटौँ। दायाँ खुट्टा 90 डिग्री, बायाँ खुट्टा 45 डिग्री। दायाँ घुँडा दायाँ पाइतलासँग सिधा राखौँ र दायाँ हात तिघ्रामा राखौँ। बायाँ हात माथि लगौँ र टाउको उभो ल्याऔँ। बायाँ कुमलाई हल्का रूपमा कान नछुने गरी राखौँ। छातीलाई आकाशतर्फ मोडौँ। गहिरो एक नासको सास फेरौँ र सास लिँदै सिधा उभौँ। अब अर्कोपट्टि। बायाँ खुट्टा 90 डिग्री, दायाँ खुट्टा 45 डिग्री। बायाँ घुँडा बायाँ पाइतलाको सिधा राखौँ। बायाँ हात बायाँ तिघ्रामा राखौँ। दायाँ हात माथि टाउको उभो लगौँ। कुमले कान नछुइकन छातीलाई आकाशतर्फ मोडौँ। दुवै खुट्टाले दह्रो टेकौँ। गहिरो सास लियौँ। सास लिँदै सिधा उभियौँ, हात फैलाऔँ। सास फ्याँक्दै खुट्टा अगाडितर्फ ल्याऔँ र हात जोडौँ। बायाँ खुट्टाले दह्रो टेकौँ। दायाँ खुट्टा बायाँ तिघ्राको भित्र अडाऔँ। यदि सन्तुलन गर्न गाह्रो भएमा भित्तामा अडेस लाउनुहोला। हात जोडेर सास लिँदै कानले कुम नछुने गरी माथि गरौँ। सास फेरौँ। सास फ्याँक्दै बिस्तारै खुट्टा भुइँमा ल्याऔँ र हात जोडौँ। अब अर्कोपट्टि। बायाँ खुट्टा दह्रो टेकौँ। बायाँ खुट्टा अर्को खुट्टामा अडाऔँ। सास लिँदै हात जोडेर माथि लगौँ। कुमले कान नछोओस्। सन्तुलन बनाउन एक ठाउँमा ध्यान केन्द्रित गरौँ। सास फेरौँ। बिस्तारै खुट्टा भुइँमा झारौँ र हात जोडौँ।
सास लिँदै हात माथि गरौँ। सास फ्याँक्दै निहुरिएर दुवै हातले खुट्टा छोऔँ। सास लिँदै ढाड आदि सिधा गरौँ। सास फ्याँक्दै हात र घुँडा भुइँमा टेकौँ। सास लिँदै टाउको उछालौँ। सास फ्याँक्दै खुट्टामा बसौँ, टाउकोलाई भुइँमा राखौँ। बालक मुद्रा।